व्यवसायीहरू बुझिरहेको छौँ। तनहुँ पर्यटन प्रवर्धन समाजले विगतदेखि नै विशेष त तनहुँलाई केन्द्रित गरेर र त्यतिमा मात्रै सीमित हुनुहुन्न, मेरो सङ्गतले नेपालका विभिन्न सम्भावना बोकेका पर्यटन क्षेत्रमा पनि त्यति नै काम गर्दै आइरहनु भएको छ। र तपाईँहरूको मुख्य चाहिँ तनहुँमै पर्यटनको प्रवर्धन कसरी गर्ने भन्नेमै नै हो। तपाईँहरूले गरेको काममा म आफै पनि नजिक भएको हुनाले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर हाम्रो मेहनत सफल भएको छैन, खेर गएको छ सुरुदेखि नै, अहिले होइन, अहिलेको मात्रै कुरो होइन, धेरै अगाडिदेखि नै जो सत्तामा पुग्नुहुन्छ उहाँले नेपालको पर्यटनको सम्भावनाको बारेमा त्यति बुझ्न सक्नु भएन अथवा बुझेर पनि काम गर्न चाहनु भएन भन्ने मलाई लागेको छ।
आजको भन्दा अझ उन्नत समग्र तनहुँको पर्यटन क्षेत्रमा काम गर्ने, विभिन्न प्रडक्टमा काम गर्ने, विभिन्न जात, भाषा, लिङ्ग, अहिले सबै कुरालाई हामीले समेट्नुपर्छ। त्यो लिडरसिपको हिसाबले पनि त्यो कुरामा पनि साथीहरूको ध्यान जानेछ भन्ने पनि मलाई लागेको छ। प्रधानमन्त्रीबाटै सुरु गरौँ न। अब यो कुरा त फेरि मसँग पनि जोडिएला, म पनि त्यो क्षेत्रमा लागेको छु। कति मान्छेले भन्न नि एउटा व्यक्तिको पछि होइन, 5 वर्ष हामी संसदीय पोलिटिक्समा एउटा प्रधानमन्त्री मान्न सक्दैनौँ, अनि त्यसै गरी 5 वर्ष एउटा मन्त्री मान्न सक्दैनौँ। 4 वर्ष होला सचिवको अथवा कार्यविधि प्रमोसन हुँदै आउँदा 2 वर्ष होला, त्यो 2 वर्ष सचिव रहँदैन, अनि त्यसपछि त्यो सहसचिव 2 वर्ष रहँदैन, त्यसै गरी सुब्बाहरू रहँदैन। अनि रिसर्च बेसिसमा छैन। जस्तो म नै भूगोल पढेको मान्छेले मलाई इङ्ग्लिस पढाएर, इकोनोमिक्स पढेको मान्छेले इङ्ग्लिस पढाएर मास्टर्स गरेर आएको मान्छे म। हाम्रो मुलुकको शिक्षा नीति पनि त्यस्तो छ। अर्को प्रशासनिक संयन्त्र पनि त्यो स्थिति भएपछि मलाई लाग्छ पर्यटनको कसरी विकास होला। मैले यो कुरो किन जोड्दैछु भने म दुईवटा बोर्डको बैठकमा एटेन्ड गरेँ। अघि नवराजजीले उठाएको कुरा, यो जुन मापदण्डका कुरा हटाउने भनेर त मन्त्रीज्यूसँग सुरुदेखि नै लागेँ म, तर बोर्डको बैठकमा एउटा सहसचिवले भनेको कुरा अब हातपात गर्न नि भएन, कहिलेकाहीँ त म फेरि हातै छोडिहाल्छु। टुरिज्म बोर्डतिर पनि मलाई त्यही भन्दा रहेछन्, किनकि यो टुरिज्म बोर्डमा आयो, हिजो पनि यसले उ गरेको थियो भन्ने।
प्रयासमा आसीन रहनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र फर्स्ट रोमा बस्नुभएका अन्य अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्यसमितिका पदाधिकारी तथा सदस्य साथीहरू, पर्यटन व्यवसायी साथीहरू, पत्रकारज्यूहरू, सबैमा Trekking Agencies Association of Nepal टानको अध्यक्ष र सिङ्गो कार्य समितिको तर्फबाट आयोजकलाई धन्यवाद दिन चाहन्छु। अब पूर्ववक्ताज्यूहरूले धेरै कुरा राखिसक्नुभयो, समय पनि हामीसँग थोरै छ। प्रमुख अतिथिज्यूले केही कुराहरू राख्नुपर्ने हुन्छ। हामी पनि एउटा पर्यटन मन्त्रालयमा एउटा 11 बजीको कार्यक्रम थियो, अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, हतारमै छौँ हामी। यही कोभिड सम्बन्धीको विभिन्न विषयवस्तुमा आफ्ना इस्यु एजेन्डाहरू, समस्याहरू प्रेजेन्ट गर्न जानुपर्नेछ। धेरै कुराहरू टानको निवर्तमान अध्यक्षज्यू नवराज दाहाल सरले धेरै कुराहरू राखिसक्नुभयो। ती कुराहरूलाई म समर्थन गर्दै नेपाल पर्यटन बोर्डको अहिलेको सदस्यज्यूले पनि, चन्द्र सरले पनि राखेर जानुभयो र उहाँले आफ्नो कुराहरू केही रिप्लाईहरू आउने हामीले अपेक्षा गरेका थियौँ, त्यो आउन नसके तापनि नवराज सरले ज्यू धेरै कुराहरू राख्नुभयो। सम्पूर्ण पर्यटन व्यवसायीको त्यही भनाइ हो, त्यही प्रोटोकल त्यही अनुसार हुनुपर्छ भन्ने अहिले टानको पनि धारणा छ र सम्पूर्ण पर्यटन व्यवसायीको पनि धारणा छ। सबै पर्यटन व्यवसायीहरूको तर्फबाट पनि अहिले जुन प्रमुख अतिथिज्यू हुनुहुन्छ उहाँलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले पर्यटन व्यवसायीहरूलाई पनि माया गर्नुभएको छ, विभिन्न कार्यक्रमहरूमा हजुर आइदिरहनु पनि भएको छ, हामीले देखेका छौँ। र हामी पोलिटिकल्ली फरक विधाका हजुर हुनुभए पनि अहिलेको एक्जिस्टिङ जुन सरकारलाई अथवा सरकारसँग रिलेटेड व्यक्तित्वहरूलाई पर्यटन व्यवसायीहरूको समस्याहरू पनि राखिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गर्न चाहन्छौँ। कति प्रयोग हुन सक्ला, कति नहुन सक्ला, तर पनि हामी तपाईँ एउटा यो कार्यक्रमको प्रमुख अतिथि भइरहँदा तनहुँवासीहरूले चाहिँ जुन एउटा कार्यक्रम राखेर तनहुँको मात्रै नभइकन सिङ्गो पर्यटन व्यवसायहरूबाट पनि तपाईँसँग अपेक्षा गर्न चाहन्छौँ। निवर्तमान नेपाल पर्यटन बोर्डको सदस्यज्यू दीपक महतीज्यूले पनि धेरै प्रयासहरू गर्नुभयो।
हाम्रो निवर्तमान टानको अध्यक्षज्यूले पनि धेरै कुराहरू गर्नुभयो। हामी सम्पूर्ण पर्यटन व्यवसायले पनि धेरै प्रयासहरू यो सेफ्टी प्रोटोकलको बारेमा गऱ्यौँ। तर अचम्म लाग्दो कुरो के छ भने अब विभिन्न पोलिटिकल पार्टीहरूले पचासौँ हजारको जुलुसहरू निकाल्ने, कोभिड नहुने, विदेशी पर्यटकहरूलाई कन्सस तरिकाले होसियारीका साथ नेगेटिभ पिसिआरको आधारमा नेपाल आएर आफ्ना गतिविधि गर्छु भन्दा पनि कोभिड सर्छ भनेर जुन राखिरहेको अवस्था छ, यसमा चाहिँ हामी सम्पूर्ण पर्यटन व्यवसायीहरूको तर्फबाट अस्ति हामीले चाहिँ नेपाल टुरिज्म बोर्डमा पत्रकार सम्मेलन पनि गऱ्यौँ। त्यही विषयवस्तुहरूलाई हामी सम्पूर्ण सङ्घ संस्थाको अध्यक्षहरूसहित गएर अहिले पर्यटन मन्त्रालयमा चाहिँ हाम्रा अनुरोधहरूलाई चाहिँ अलिकति प्रेसर गर्न खोजेका छौँ। अब कति लागू हुन्छ त्यो हेर्न बाँकी नै छ। मैले धेरै कुराहरू राखिरहनु भन्दा पनि पर्यटन व्यवसायीहरूको समग्र हित, समग्र गतिविधिमा चाहिँ हाम्रा पाइलाहरू अगाडि बढ्नेछन् र पर्यटन व्यवसायहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले सङ्घ संस्थाले गरेको गतिविधिहरूमा हाम्रा अनाउन्समेन्टहरूमा तपाईँहरू पनि उपस्थित भइदिनु पर्यो। हामी भएका कार्य समितिले मात्रै आफ्ना विरोधका कार्यक्रमहरू, आफ्ना इस्यु एजेन्डाहरू त्यहाँ प्रस्तुत गरिरहँदा हामी इष्ट हुन सकेका छैनौँ। सम्पूर्ण पर्यटन व्यवसायलाई समस्या पर्यो भन्नुहुन्छ, तर ती समस्या परेको विषयवस्तुहरू सरकारसँग लाँदा तपाईँहरूसँग पनि हामीले एउटा सँगै जानको लागि जोइन्ट टुगेदरको हिसाबमा जाँदा साथीहरूको उपस्थिति कम भएको हामीले पाएका छौँ। यसमा तपाईँहरू सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब हामीले तनहुँको सवालमा Trekking Agencies Association of Nepal टान तनहुँको पर्यटन विकासको लागि हामी सधैँ दाहिने हात भएर अगाडि बढ्नेछौँ। हाम्रा गतिविधिहरू अगाडि नै बढ्नेछ। तपाईँहरू तनहुँवासीसँग हामी टान कहिले पनि टाढा रहने छैनौँ। तपाईँहरूले गरेका गतिविधिमा पनि हामी अगाडि बढ्नेछौँ। यसमा तपाईँहरूसँगै सहकार्य गर्दै जानेछौँ र आगामी दिनमा पनि अहिले भएको पर्यटनको विकास त्यतिले मात्र हामी तनहुँवासीलाई पुग्ने छैन र वरिपरिका अन्य जिल्लाहरूमा पनि तपाईँहरूका गतिविधि अगाडि बढोस् र सम्पूर्ण पर्यटन व्यवसायी र आयोजकले जुन हाम्रा आफ्ना गतिविधिहरू गरिरहेछौँ त्यतिले मात्र पूर्ण छैन। सिङ्गो नेपालको पर्यटन विकास गर्नुपर्छ, इकोनोमिक ग्रोथ गर्नुपर्नेछ। तपाईँ हामी सबैलाई थाहा छ। यो हुँदाहुँदै पनि हामीले गर्न सकिरहेको छैन। यो अहिलेको कोभिडको अवस्था छ, यसलाई हामीले चिर्ने प्रयास गर्नेछौँ। तपाईँहरूको आज जुन नयाँ कार्य समितिको चयन हुँदैछ, पुरानै साथीहरू फेरि गर्दै हुनुहुन्छ भन्ने पनि मैले सुन्नमा आएको छु। जहाँ जे भए पनि यो अवस्थामा सही ढङ्गबाट चाहिँ आफ्ना तनहुँ लगायतका पर्यटकीय गतिविधिहरूमा तपाईँका प्रमोसनल गतिविधि बढोस्। तपाईँहरूलाई फेरि पुनः शुभकामना दिन चाहन्छु।
हामीले यो कोभिडको बेलामा दुईटा पर्यटन मन्त्री पायौँ र एउटा पर्यटन मन्त्रीलाई मैले आफूले अनुभव गरेको चाहिँ काम गर्नै दिइएन, किनभने अर्को गुटको हुनु रहेछ, उहाँको माइनोरिटी गुट पर्यो, मेजोरिटी गुटले काम गर्नै दिएन। यो मैले देखेको यथार्थ हो, सत्य हो। र अब अहिले चाहिँ नि के अरे मेजोरिटी ग्रुपको मन्त्रीज्यू आउनु भएको छ, उहाँले जम्मै थोक गर्छु भन्नुहुन्छ, उहाँको जाने बेला फेरि भइसक्यो। र मैले एउटा टेलिभिजन इन्टरभ्यूमा भनेको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। अघि चन्द्रजीले भन्नुभयो हामी 10औं वर्षदेखि पर्यटनमा भनेर, म 30औं वर्ष भयो पर्यटनमा। हामीभन्दा अगाडि पर्यटनमा लाग्नुभएको आदरणीय दीपक दाई यहीँ हुनुहुन्छ। यहाँ धेरै साथीहरू 20औं वर्ष चाहिँ पर्यटनमा काम गर्नुभएको छ। तर यो देशमा दुर्भाग्य, शङ्कर दाई हजुर मन्त्री भएर आउनुभयो भने हजुर चाहिँ हामीभन्दा धेरै विज्ञ। यो तितो सत्य। मैले त्यही कुरा चाहिँ नि टेलिभिजन इन्टरभ्यूमा बोल्दाखेरिमा भोलिपल्ट बिहान आदरणीय मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, तत्कालीन मन्त्रीज्यू योगेश भट्टराईज्यूले फोन गरेर भन्नुभयो तपाईँको कुरा सच्याउनुहोस् भन्नुभयो। मैले भने मन्त्रीज्यू म 30 वर्ष पर्यटनमा छु, हजुरले पर्यटन कति पढ्नुभयो, यदि म गलत छ भनेदेखि भन्नुहोस्, म माफी माग्न तयार छु। यो तितो यथार्थ हो। मैले कुनै पार्टीप्रति कुनै गुटप्रति लक्ष्य गरेर भने होइन। र हामी ट्रेकिङ र ट्राभलका व्यवसायी जो अलि थोरै लगानी हुने साथीहरू र पहुँच नहुने साथीहरूले 2 पैसा पनि चाहिँ राहत नपाउने, 5% पनि नपाउने, 9% 10% तिर्नुपर्ने भनिसकेपछि।
पर्यटनको चुरो भनेर भनेको चाहिँ आन्तरिक पर्यटन नै रहेछ। आन्तरिक पर्यटनलाई हामीले चाहिँ विगतको समयहरूमा त्यति जोड चाहिँ दिएनौँ। केही काम गतिविधिहरू चाहिँ गऱ्यौँ, हामीसँग चाहिँ भिटोप जस्तो संस्था पनि छ होइन, तर चाहिँ के भन्नुभन्दा हामीले आन्तरिक पर्यटनलाई चाहिँ त्यति जोड दिएको होइन। टुरिज्म बोर्डको बजेट पनि आन्तरिक पर्यटनमा भन्दा चाहिँ बाह्य पर्यटनमा नै बढी हामीले चाहिँ खर्च गर्दै आएका छौँ। आन्तरिक पर्यटनमा प्रवर्धनमा चाहिँ हामीले त्यति खर्च गरेको चाहिँ देखिएन। त्यस कारणले अहिले तपाईँले हेर्नुभयो भनेर भने जति पनि आन्तरिक पर्यटकहरू पुग्न सक्ने, रमाउन सक्ने, उनीहरूको चाहनाभित्र परेका उत्पादनहरू अथवा चाहिँ लजिस्टिकहरू, एक्टिभिटिजहरू छन्, ती सबै अहिले बुम भएर गएको छ। तपाईँ हामी सबै यही पर्यटनको पोखरीमा छौँ, हामी सबैलाई यो कुरो चाहिँ अनुभव हुनुपर्छ। तपाईँको चाहिँ चन्द्रगिरीको चाहिँ कति 80 कोठा भएको रुम अहिले तपाईँ बुक गर्नुभयो भने 2 महिना पर्खिनुपर्छ। नगरकोट त्यत्तिकै छ, धुलीखेल त्यत्तिकै छ र अरू ठाउँहरू पनि यसै गरी चाहिँ के अरे अगाडि बढिराखेको छ। सुकुटे बिच रिसोर्ट त्यत्तिकै चलिराखेको छ, सोधौँ यदि हामीलाई थाहा छैन भने। त्यस कारणले गर्दाखेरि यो पर्यटन हो कि होइन, यसबाट लाभ प्राप्त हुन्छ कि हुँदैन मात्रै के हो त भन्नुभन्दा हामीले हाम्रो आन्तरिक पर्यटनको चाहिँ क्रय शक्ति अनुसार हाम्रो उत्पादन र गतिविधिहरूलाई डिजाइन गर्न सक्नु पर्यो अनि उनीहरूको चाहना अनुसार हामीले डिजाइन गर्न सक्नु पर्यो। त त्यो भयो भनेर भने हामी आन्तरिक पर्यटनबाट चाहिँ सङ्कटको बेलामा टिक्ने काम चाहिँ आन्तरिक पर्यटनले गराउँदो रहेछ।
मा सबैभन्दा बढी सम्भावना यो जुन हाम्रा राष्ट्रिय निकुञ्जहरू छन् नि, राष्ट्रिय निकुञ्जभित्रलाई अब होटल व्यवसायको त विभिन्न आकार छन्, ठुला स्टार होटलदेखि लिएर साना चिया पसललाई पनि होटलको रूपमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। तर नेपालको निकुञ्जभित्रको मलाई प्राविधिकले भने तपाईँहरूलाई बढी यसमा अध्ययन गरिदिनुहोस्, ज्ञान पनि होला बुझ्नु, तपाईँहरूलाई अझ बढी यसमा चासो लिएर तपाईँले अध्ययन गर्नुहोस्, सुझाव पनि दिनुहोस्। के चाहन्छु, हाम्रो राष्ट्रिय निकुञ्जभित्रको चाहिँ टुरिज्म विकासको प्रवर्धनको दृष्टिकोणले हेर्दा यति धेरै सम्भावना छ भने के भने कि चाहिँ त्यहाँ आउने जस्तो त्यो राष्ट्रिय निकुञ्जको कुरा हो न। अब कस्तो हुनु साथीहरू, हाम्रो तनहुँकै बन्दीपुरकै सन्तबहादुर श्रेष्ठ दाइको पनि त्यहाँ होटल। अब कस्तो, अब यसमा बुझिहाल्नुहुन्छ तपाईँले, मैले सिधा सिधा भन्दा के छ भने एउटा मन्त्री आयो एउटा नीति बनायो, अर्को मन्त्री आयो त्यसलाई फेरि आफ्नै सुरले उसले चाहिँ नीति बनाउँछ, काम गर्छ। कोही मन्त्री आयो बन्द गर्यो, कोही मन्त्री आयो खोल्यो, अब त्यहाँ फेरि चलखेल अनेक हुँदो रहेछ। मलाई पनि प्रस्तावहरू आएको थियो, अनि मैले के भने होइन राष्ट्रिय नीति बनाऊ, राष्ट्रिय नीति बनाऊ। मैले एउटा कार्यदल बनाएको निकुञ्जभित्रका होटल व्यवसायलाई व्यवस्थित गर्नलाई र त्यसलाई चाहिँ होटल प्रबन्धनलाई विकास गर्नको लागि एउटा नीतिगत रूपमा नीति बनाउनु पऱ्यो भने कार्यदल फेरि त्यो कार्यदल त बनाउनु पऱ्यो। त्यसमा पनि म खुसी आएन, त्यसपछि थाहा छैन त्यो भएको छ होइन। त बडो चाहिँ एकदम यति महँगा, अब मेरो चाहिँ त्यति ज्ञान छैन यस सम्बन्धमा मलाई, त्यसमा जति मैले बुझेको छ भने अति महँगो। जस्तो त्यहाँ बुक गर्दा नि डलरमा गर्नु पऱ्यो, इन्चार्ज गर्दा नि डलरमा गर्नु पऱ्यो, पे गरेर पैसा तिर्दा पनि डलरमा तिर्नु पऱ्यो भनेपछि त्यो स्तरको होटलहरू त्यहाँ सञ्चालन हुने रहेछ नि त। अब बाहिर उहीँबाट जो जो पर्यटक विदेशबाट आउँछ तिनीहरूले उतैबाट बुक गरेर चाहिँ यहाँ चन्द्रगिरीको बुक गरे जस्तो होइन, आन्तरिक पर्यटकले होइन, त्यस्तो किसिमको रहेछ होइन।
गर्न त हामी चाहिँ हो गर्ने।
जस मलाई त्यहाँ भनेका के भने सुनेको मलाई त थाहा थिएन, त्यसका मैले जोडेको। अब तपाईँले धेरै महत्त्वपूर्ण सुझाव दिनुभएको छ साथीहरू, र आग्रह फुर्सद भएका साथीहरूलाई मेरो आग्रह छ, म मेरो पार्टीको मलाई एउटा पार्टीको पर्यटन विभागको भूमिका दिइराखेको सन्दर्भमा मेरो कार्यालय छ क्या, फुर्सद भएका साथीहरू त्यहाँ चिया खाएर गफ गर्न सकिन्छ, सुझाव दिन सक्नुहुन्छ। पानी पोखरीमा त्यो पेट्रोल पम्पसँगै को चाहिँ पछाडिपट्टिको रातो घर।
भयो, धेरै कुरा उठे, केही गर्नुपर्ने छ यो बेलामा। दिपक दाईले पनि कुरा राख्नुभयो, यो बेलामा केही गर्नुपर्ने छ भन्ने सन्दर्भमा हामीले करिब 72 पृष्ठ लामो पर्यटन बोर्डलाई हामीले तनहुँमा भएको हाम्रो चाहिँ आइटिनेरीहरू यो गर्न सकिन्छ भनेर हामीले दिएका छौँ। यही लकडाउनको बेलामा मैले 1.5 महिना लगाएर 72 पृष्ठ त्यो म्यापसहित बनाएर हामीले दिएका छौँ। सायद त्यसबाट केही हामीलाई चाहिँ फिडब्याक आउला भन्ने पनि हामीले सोचेका छौँ। अलिकति आध्यात्मवादको पनि कुरा गर्ने, भौतिकवाद र आध्यात्मवादलाई फ्युजन गरेर अगाडि बढ्ने भन्ने अहिले आइरहेको हुँदाखेरि त्यसलाई एउटा अध्ययन केन्द्र हामी डोमेस्टिक मात्र होइन, इन्टरनेसनल टुरिस्ट पनि हामी त्यहाँ तान्न सकिन्छ। रिसर्चको लागि विभिन्न युनिभर्सिटीहरूमा हामीले विदेशमा यो पुर्याउन सकियो भने दमौली एउटा रिसर्च सेन्टरको रूपमा त्यो बनाउन सकिन्छ। त्यसको सेरोफेरैमा फेरि के हाम्रो चाहिँ भानुभक्तको पनि होइन राष्ट्रिय कवि भएको हुनाले, आदि कवि भएको हुनाले यसलाई हामीले जोड्न सक्यौँ र तपाईँले अघि भने जस्तो त्यो चाहिँ पार्क बन्न सक्ने र यो हामीले त्यो केही कुराहरूलाई इन्टिग्रेट गर्न सकियो भने र धार्मिक रूपमा मैले देखेको के भने जब हामीले त्यो वेद व्यासलाई चाहिँ अलिकति प्रमोसन गर्न सकियो भने हामीले ट्रायङ्गुलर मुक्तिनाथ, दमौली, व्यास र पशुपति भनेर यो खालको पनि हामीले बेच्न सक्ने एउटा त्यो सम्भावना छ।